वर्षौं वर्षदेखि भ्रष्टाचार गरेर अघाएर भ्रष्टाचारका फाइलहरू सिरानीमा हालेर सुतेर बसेको सरकारलाई जेनजीको आन्दोलनले बिउझाउने मात्रै काम गरेन। आन्दोलन गरेको 28 घण्टा नबित्दै भ्रष्ट सरकारहरूले आफ्नो सत्ता नै छाडेर भाग्नुपर्ने अवस्था सिर्जना भयो। जेनजी युवाहरूले पनि आफ्नै सहमतिमा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरे। सुशीला कार्कीले पनि आफ्नो मन्त्रीमण्डल गठनसँगै आफ्ना कार्यहरू अगाडि बढाइरहेकी छिन्। तर सुशीला कार्की प्रधानमन्त्री भएको एक महिना बितिसकेको छ। अझसम्म पूर्ण रूपमा मन्त्रीमण्डल गठन हुन सकिरहेको छैन भने जनताहरूले आशा गरेका कामहरू खासै हुन सकिरहेका छैनन्। विशेष गरी भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले भ्रष्टाचारको अन्त्य गर्नुपर्ने हुन्छ। भ्रष्टाचारीहरूलाई खोजी खोजी कारवाही गर्नुपर्ने हुन्छ। तर भ्रष्टाचारको लहरो हामीले सोचेभन्दा धेरै लामो छ। तुरुन्तै सबै भ्रष्टाचारीहरूलाई तत्काल समातेर कारवाही गर्न असम्भव हुनेछ। त्यसकारण यति बेला सरकार धमाधम भ्रष्टाचारका फाइलहरू खोल्न अगाडि बढिरहेको छ। तर यति बेला आम नेपाली जनताले चिन्ता पनि लिइरहेका छन्। पहिलेको झैँ भ्रष्टाचारका फाइलहरू खुल्दै बन्द हुने त होइनन् भनेर चिन्ता पनि व्यक्त गरिरहेका छन्। यति बेला सुनकाण्डमा महरालाई समातिसकेको छ। महरा यति बेला पूर्वपक्षको लागि थुनामा गइसकेका छन्। महरापछि यति बेला को जाला त, धेरैजनाको नामहरू आइरहेको छ। तर यति बेला सरकारलाई भ्रष्टाचारको लहरो तपाईँ हामीले सोचे भन्दा धेरै लामो भएकाले कुन व्यक्तिलाई चाहिँ कसरी लाने भनेर सरकार नै अन्यलमा परिरहेको छ। सरकारले नै यति बेला भ्रष्टाचारीहरूलाई समात्न सकिरहेको छैन। पक्कै पनि भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको सरकारले भ्रष्टाचारको अन्त्य गर्नुपर्ने हुन्छ। आम नेपाली जनताले आशा गरेका कामहरू पुरा गर्नुपर्ने हुन्छ। यति बेला सरकार भ्रष्टाचारका फाइलहरू खोल्न अगाडि त बढिरहेको छ, तर भ्रष्टाचारका फाइलहरू खोल्दै सफाइ दिँदै पहिलेको जस्तै फेरि पनि फाइलहरू बन्द हुने काम त हुँदैन। यति बेला धेरै चिन्ताहरू व्यक्त भइरहेका छन्। पक्कै पनि आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउनु पर्ने हुन्छ। तर सरकारले आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्दिन भनेर हात उठाइसकेको छ। यति बेला जेनजीहरूको माग पनि पुरा भइरहेको छैन। जेनजी युवाहरू आफैले बनाएको सरकारबाट आफ्नै मागहरू पुरा भइरहेको छैन।